नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सर्वोच्च अदालतको फैसलापछि नेपालको राजनीति थोरै फरक मोडबाट अघि बढ्न थालेको छ। सदनको अवरोध महिना दिनदेखि जारी छ, तर त्यो अवरोध अब चाहिँ खुल्छ कि अबको सदन अवरुद्ध नभइकन अगाडि सहज रूपमा चल्छ कि भनेर सभामुखलाई आशा लागेको छ। प्रमुख प्रतिपक्षी दलले अबको सदन अवरुद्ध हुँदैन भनेर आश्वासन दिएको छ। महिना दिनदेखि अवरुद्ध भएको सदन अब चाहिँ खुल्छ कि एउटा आशा झिनो रूपमा पलाएको छ। तर अलिकति दिन छलफल गरौँ, संवाद गरौँ, बहस गरौँ र निकास दिनको लागि मध्यमार्गी बाटो अपनाऊ भनेर विपक्षी दलले भनेपछि सभामुखले सूचना टाँसेर सदन स्थगित गरेको खबर सार्वजनिक भएको छ। त्यसपछि बीचको मध्यमार्गी बाटो के हुन सक्छ? विपक्षी दलले आफ्नै घटकभित्र छलफल गरेको छ, संवाद गरेको छ, परामर्श गरेको छ र अब ऊ अन्य राजनीतिक दलसँग पनि छलफल, संवाद, परामर्श गर्दै अघि बढ्ने निदोमा पुगेको छ। यसले अबको नेपालको राजनीतिलाई नयाँ मोड दिन्छ होला कि अब फेरि पनि उस्तै गरी एकातिर छिर्के लाउने अर्कोतिर तगारो हाल्ने खेल र कदम चलिरहन्छ होला त? अब आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ सभामुख ओन्सरी घरती मगरको भनाइ, जो भन्दैछन् कि अबको सदन खुल्ने आशा पलाएको छ भनेर।
अदालतको फैसलालाई समेत पनि मध्यनजर गरेर अब नयाँ ढङ्गले सोच्नुपर्ने एउटा परिस्थिति निर्माण भएको कुरा पनि उहाँले चाहिँ मलाई अवगत गराउनुभयो। जस बमोजिम हामी फेरि घनीभूत रूपले बस्नको निम्ति केही समयहरू चाहियो। अर्को बैठक चाहिँ यसरी अवरोधको बीचमा अगाडि बढ्नुपर्ने छैन भन्ने विश्वास मलाई दिलाउनु भएको छ। सम्पूर्ण राजनीतिक दलका नेता, विशेष गरेर तीन दल, त्यसमा पनि प्रमुख प्रतिपक्ष दलका उपनेताज्यूले मलाई स्पष्ट रूपमा अर्को बैठक चाहिँ हामीले यसरी अवरोधको बीचमा अगाडि लानु पर्दैन, त्यस दिन हामीले सबै बिजनेसहरू अगाडि बढाउने गरेर कुनै न कुनै निष्कर्ष हामी दिन्छौँ भन्ने कुरा राख्दै उहाँहरूले चाहिँ सबैले नै यो बैठक आज सूचनाबाट हामीले स्थगित गरौँ र 24 गते 1 बजेको लागि बैठक निर्धारण गरौँ भन्ने सुझाव दिनुभएकोले यो सुझाव बमोजिम आज हामीले सूचना टाँसेका छौँ। आज हामीले जसरी चाहिँ यो बैठक बोलायौँ, त्यो बैठकमा चाहिँ उहाँहरूको आफ्नो आफ्नो तर्फबाट आफ्ना आफ्ना विश्लेषणहरू थिए। ती विश्लेषणहरू चाहिँ हामीले एकदमै गम्भीर रूपले आएको नै महसुस गर्यौँ। र यो बीचमा एउटा नयाँ वातावरण के बनेको छ भने अदालतको फैसला हाम्रो सामुन्नेमा छ र अदालतले हामीलाई स्पष्ट आफ्नो बाटो हिँड्नको निम्ति निर्देशन दिइसकेको छ। त्यसैले संसदले हामी के गर्छौँ भन्ने कुरा हो अब। त्यसैले मलाई के लाग्छ भने यसले समेत पनि आज चाहिँ एउटा वातावरण बनाएको छ र म एकदमै सकारात्मक छु। हामी आफ्नो बाटो हिँड्नको निम्ति केही समयलाई तपाईँले हामीलाई सल्लाह गर्न दिनुहोस् भन्ने कुरा चाहिँ उचितै लाग्यो। त्यसैले म चाहिँ एकदमै आशावादी छु, म विश्वस्त छु। उहाँहरूले चाहिँ आजको दिनमा जे कुरा चाहिँ राखिराख्नु भएको छ, 24 गते 1 बजे चाहिँ अब हामीले सबै बिजनेसहरू अगाडि बढाउँछौँ। निकासको लागि राजनीतिक दलको सहमति बिना चाहिँ अर्को विकल्प हामीले खोज्न हुँदैन र यसैमा म प्रयासरत छु र उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। मैले मात्रै होइन, उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। यो सकारात्मक पक्ष हो। ढिलाइ भएको छ, त्यो नकारात्मक पक्ष हो। र जसरी चाहिँ अदालतको फैसला आयो, अदालतको फैसला आइसकेपछि हामीले गर्ने निर्णय भनेको सक्यौँ हामीले विषयमा सहमति गरेर अगाडि बढ्छौँ, सकेनौँ भने हामी प्रक्रियामा सहमत भएर अगाडि बढ्छौँ।
र हामीलाई त एउटा बाटो त निर्धारण भइसकेको छ नि। त्यसैले उहाँहरूले मलाई भन्नुभएको कुरा चाहिँ हामी विषयमा सहमति गर्छौँ भन्ने हो। अहिले चाहिँ विषयमा सहमति उहाँहरूको बन्न सकेन भने हामीले हाउसमा हुने निर्णय जनमतको आधारमा प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको जुन निर्णय हुन्छ त्यो निर्णय त हामी सबैले मान्नु पर्यो नि। त्यसैले उहाँहरूले विषयमै सहमति गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। यदि त्यो हुन सकेन भने उहाँले प्रक्रियामा सहमति गर्नुहुन्छ।
सदन अब खुल्न सक्छ र अवरोध जारी नरहन सक्छ भनेर जसरी सभामुख ओमसरी घरती मगरलाई आशा पलाएको छ, त्यसै गरी यस्तै आशा अन्य राजनीतिक दलका नेताहरूलाई पनि पलाएको छ। अदालतले संविधानको संशोधन गर्ने विषय यो संसदको अधिकार क्षेत्रभित्र पर्दछ भनेर बाटो खुला गरिदिएपछि सदनको काम कारवाही अघि बढ्ने संकेत देखिएको छ। तर अहिले पनि नेकपा एमाले आफ्नो अडानमा अडिग रहेको छ। सदनको अवरोध त खुलाउने, तर यो खुलाइरहँदाखेरि प्रदेशको सीमाना हेरफेर गर्ने कुरा चाहिँ फेरि पनि अप्ठ्यारो नै छ। त्यसमा अदालतले हामीलाई नै मान्यता दिएको छ, हामीले उठाउँदै आएको कुरालाई नै स्थापित गरेको छ भनेर नेकपा एमाले पुनः परिभाषित गरेको छ। यो कुराले प्रदेशको सीमा हेरफेर गर्ने मुद्दा हटाइयो भनेदेखि बाँकी मुद्दामा चाहिँ छलफल गर्न सकिन्छ र ती मुद्दा मार्फत संविधानको संशोधन गर्न सकिन्छ भन्ने कुरा उसको एउटा रणनीति देख्न सकिन्छ। सँगै विपक्षी दलको अर्को रणनीति पनि देखिएको छ। यदि बलजफ्तीपूर्वक सत्ता पक्षले संविधान संशोधनको कुरा अघि बढाए भनेदेखि प्रस्तावको पक्षमा 2/3 बहुमत पुग्न नदिने, आफू बढी मत समेटेर राख्ने उसको अर्को रणनीति पनि देखिएको छ। तर यसबीचमा कुन खालको रणनीति अख्तियारी हुनेछ, दलहरूले कस्तो खालको मध्यमार्गी बाटो पहिलाउनेछन्, त्यसको लागि प्रतीक्षा गर्नुपर्नेछ। तर अहिले चाहिँ विपक्षी दल थोरै नरम भएको छ।
झमेलामा देशलाई पुर्याउने काममा तपाईँको भूमिका नरहोस्। कमसेकम तपाईँले समयमा बुद्धि पुर्याउनुहोस्। तपाईँ त पाको व्यक्ति पनि, धेरै पटक प्रधानमन्त्री बनिसकेको मान्छे, देश विदेश घुमेको मान्छे, यी सबै खालका चुनौतीको सामना कसरी गर्नुपर्दछ भन्ने तपाईँलाई थाहा छ। त्यसो हुनाले कम अनुभव भएका पुष्पदाहाल प्रचण्डजीले त गल्ती गरी नै हाल्नुभयो भनेर तपाईँले तमासा हेर्ने भए सच्याउन र सुधार्नलाई अगाडि बढ्नुहोस्। रोक्नुहोस् उहाँलाई। उहाँ के डरले, के त्रासले, के लोभले, के प्रतिबद्धताले, कुन दबावले यस्तो काम गर्दै हुनुहुन्छ। उहाँलाई ढाडस दिनुहोस्, हामी पनि छौँ, आत्तिनु केही पनि पर्दैन। जसलाई एमालेको सहयोग चाहिन्छ, एमाले सहयोगको हात अगाडि सार्न तयार छ। यसलाई त छाती राखिदियो भने सबै बिर्सियो भन्छ। यसलाई छाती राखिदियो भने, भिडता दियो भने त्यो राम्रो हुन्छ। त्यसो भए यो फेरि फेरि विफल हुन्छ भन्ने कुरा त स्वतः स्पष्ट छ। हामी कहाँ देश टुक्र्याउने कुरा गरे पनि, विखण्डन गर्ने कुरा गरे पनि, नेपाली देशभक्तिलाई होच्याए पनि, तर उसलाई कहीँ कसैले कुनै नियन्त्रण गर्ने प्रयास गर्दैन। यो विडम्बना हाम्रो मुलुकले भोगिरहेको छ। यी सबै कुराहरूबाट हे माओवादी केन्द्र, माओवादी एकता केन्द्र, माओवादी केन्द्र चिन्तित देखिँदैन, नेपाली कङ्ग्रेस चिन्तित देखिँदैन। चिन्तित छ भने कुनै पार्टी त्यो नेकपा एमाले।
विपक्षी दल थोरै नरम भएको अर्थ हो सदनको अवरोध खुल्नेछ, तर फरक ढंगबाट उसले आफ्ना कदमहरू अघि बढाउनेछ। अर्थात् उसले अहिले जसरी सदनको अवरोध गरेको छ त्यो अवरोधलाई फरक ढंगबाट उसले अघि बढाउन सक्छ। त्यो सम्भावना भने जिउका त्यौं रहि नै रहेको छ। अर्थात् उसको अबको रणनीति यदि सत्ता पक्षले संविधानको संशोधन गर्न खोज्यो भनेदेखि मत नपुर्याइदिएर असहयोग गर्ने या संविधानको संशोधन हुन नदिने रणनीति उसको अब रहनेछ। सत्ता पक्ष दुई तिहाई पुर्याउने रणनीतिमा अघि बढ्नेछ। यो दुई रणनीति मध्ये कुन रणनीति अख्तियार हुनेछ र कुन प्रभावशाली हुनेछ त्यसको लागि केही दिन कुर्नै पर्ने हुन्छ। त्यसको लागि अहिलेको जुवारी केही दिन चल्ने नै देखिन्छ पनि र अबको रणनीति के हुन सक्नेछ त्यसबारेमा हामी थप कुराकानी गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ करेन्ट न्युजमा। करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सदनको अवरोध खुलाउनको लागि सर्वोच्च अदालतको फैसलाले महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। सदनको अवरोध खुलाउनको लागि यो भूमिका यदि सहायक सिद्ध रह्यो भनेदेखि सदन अघि बढ्नेछ। त्यहाँ छलफल गरेर यदि संविधानको संशोधनको मुद्दा पास भए पनि फेल भए पनि परिणाम स्वीकार्नको लागि दुवै पक्ष तयार हुनुपर्नेछ। यदि पास भए कुरा अघि बढ्नेछ र निर्वाचनको माहौल बनाउनको लागि त्यसले सहयोग पुर्याउनेछ। यदि फेल भएको खण्डमा त्यसमा सत्ता पक्षले चित्त बुझाउनु पर्नेछ, परिणाम स्वीकार गर्नुपर्नेछ र अघि बढ्नुपर्नेछ। अर्थात् दुवै पक्षले संसदीय परिपाटीको परिणामलाई स्वीकार गर्नुपर्नेछ। त्यसको लागि उनीहरू खुल्ला हुनुपर्नेछ। त्यसको लागि सदनको अवरोध खुल्नुपर्नेछ। बीचको मध्यमार्गी बाटो अपनाउने राजनीतिक दलहरू पनि यसमा नभएका होइनन्। बीचको बाटो अपनाएर अघि बढ्नुपर्छ भन्नेहरू पनि छँदै नै छन्, तर अति उग्र कुरा गर्नेहरू पनि यहाँ विद्यमान छन्, जो एउटा दलले अर्को दललाई निषेध गर्ने कुरा गरिरहेका छन्, एउटा क्षेत्रको राजनीतिक दलले अर्को क्षेत्रको राजनीतिक दललाई निषेध गर्ने कुरा पनि गरिरहेका छन्। यस्तैमा सद्भावना पार्टीका नेता छन्, अध्यक्ष छन् राजेन्द्र महतो, जो भन्दैछन् कि तराईबाट एमालेलाई ब्यान्ड बाजा बजाएर हामी विदाई गर्छौँ भनेर। यसलाई कुन रूपमा लिने व्याख्या विश्लेषण बिस्तारै हुँदै जाला, तर उनको भनाइमा एउटा एमाले प्रतिको तीव्र आक्रोश सँगै यदि संशोधन भएन भनेदेखि निर्वाचनमा जान सकिन्न भन्ने उनको अर्को पनि भनाइ आएको छ।
नभएसम्म त्यो चाहिँ प्रावधान लागू हुँदैन। त्यो आवश्यक संशोधन गर्नुपर्छ, यदि पर्यो भने त्यो संशोधन गरेर भए पनि सीमाङ्कनलाई सच्याउनुपर्छ। त्यसैले तपाईँको जुन प्रस्ताव आएको छ त्यो परिमार्जन सहित यथास्थिति होइन, परिमार्जन सहित त्यसलाई पारित गर्नुपर्छ भने हामी प्रश्न रूपमा भनेका छौँ।
संविधानको संशोधनको लागि सबैभन्दा पहिला राजनीतिक वातावरण बन्नुपर्छ। राजनीतिक वातावरण बनाउनको लागि हिजो संविधान जारी गर्दा एक भएका राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। अहिले उनीहरू दुई कितामा उभिएकै कारणले राजनीतिक गतिरोध देखिएको हो। संविधानको कार्यान्वयनको लागि पनि उनीहरू एक ठाउँमा उभिनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी हिजो एक ठाउँमा उभिँदा संविधान आउन सम्भव भएको थियो र अब उनीहरू दुई ठाउँमा उभिएकै कारणले संविधान कार्यान्वयन गर्नको लागि अप्ठ्यारो परेको हो। यसको लागि केवल सरकार पक्ष या सत्ता पक्ष मात्रै भएर पुग्दैन, विपक्ष पनि चाहिन्छ। मध्यमार्गी बाटो अहिलेको लागि खोजिएको सबैभन्दा उत्तम बाटो हो भनिएको छ। भेटिएको छैन, तर सुझावहरू विभिन्न तह, तबका, कुनाबाट आउन थालेको छ, जो भन्दैछन् यदि समझदारी विकास हुन्छ भनेदेखि संयुक्त सरकार, साझा सरकार, राष्ट्रिय सरकार, अन्तरिम सरकार जेसुकै नाम दिएर पनि त्यसरी पनि समाधान गर्न सकिन्छ भनेर सुझाव पनि आइ नै रहेको छ। यो सुझाव सम्भवतः राजनीतिक दलहरूलाई सबैभन्दा मिठो र प्रिय लाग्नेछ। यही प्रिय सुझाव उनीहरूले ग्रहण गरे भनेदेखि राजनीतिको गाँठो फुक्न सक्छ भन्ने एक थरीको विश्वास र भनाइ पनि रहेको छ। अर्को थरी अर्थात् अहिले सत्ता पक्षमा रहेकाहरूको भनाइ चाहिँ रहेको छ कि बाटो मध्यमार्गी नै हो, उग्र कुरा गरेर कहीँ पनि पुगिन्न र समाधान निकाल्नको लागि प्रमुख दल एक ठाउँमा हुनुपर्छ भनेर यस्तो भन्ने नेताहरू पनि छन् जो भन्दैछन् समझदारीको साथ अघि बढ्नु पर्छ भनेर।
संविधान कार्यान्वयनको निकै नै संवेदनशील चरणबाट गुज्रिरहेको अवस्थामा छौं। हुन त संविधान घोषणा भएदेखि नै कार्यान्वयनको प्रक्रिया पनि सुरु त भइ नै सकेको हो, तर यसको आधारभूत पक्ष संस्थागत गर्ने कुरा निर्वाचनसँग जोडिएको छ। जबसम्म संविधानमा निर्दिष्ट गरे अनुसारका स्थानीय, प्रादेशिक र केन्द्रीय निर्वाचन भएर एउटा नयाँ परिस्थिति सिर्जना गरिँदैन तबसम्म संविधान कार्यान्वयनको सबभन्दा संवेदनशील पक्ष चाहिँ पूरा भएको मानिँदैन। यो कुरा पनि म आज एकचोटि फेरि स्मरण गर्न चाहन्छु। संविधान घोषणा गर्ने कुरा पनि नेपालमा कम चुनौतीपूर्ण चाहिँ थिएन, किनकि धेरै लामो संघर्ष, धेरै ठूलो बलिदान पछि मात्रै संविधान सभा भयो। पहिलो संविधान सभा असफल भएपछि जनतामा, मानिसहरूमा कहीँ न कहीँ गम्भीर प्रश्नहरू थिए के दोस्रो संविधान सभाले संविधान बनाउला त भन्ने। तर धेरै अप्ठ्यारा र चुनौतीको सामना गरेर संविधान घोषणा भयो। तर नेपालको संविधान सभाबाट संविधान घोषणा हुने कुरा एउटा आफैमा ठूलो कुरा त थियो, त्यसको एउटा मौलिक पक्ष के पनि थियो भने संविधान घोषणा गर्ने बेलामा नै प्रमुख दलहरू जसले संविधान घोषणामा योगदान गरे उनीहरूले संविधान संशोधन गरिन्छ भनेर घोषणा पूर्व नै संशोधनको कुरा गर्नु परेको थियो, किनकि यसमा एउटा समुदाय र पक्ष र केही दलहरू असन्तुष्ट भएको र आन्दोलनमा गएको चाहिँ स्थिति थियो त्यति बेला। त्यसकारण हामीले संविधान संशोधन गरेर आन्दोलनरत र असन्तुष्ट पक्षलाई पनि सहमतिमा लिएर संविधान कार्यान्वयन गरेर लैजान्छौँ, परिमार्जन गरेर लैजान्छौँ भनेर हामीले त्यति बेलै घोषणा गरिएको थियो। यो कुरामा मानिसहरूको कम ध्यान गएको छ। अहिले संविधान कार्यान्वयनको बेलामा त्यति बेलाको स्थिति सम्झिँदा मैले के पनि ठान्छु भने हुन त संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दा संसदमा म प्रमुख प्रतिपक्षको भूमिकामा थिएँ र पनि संविधान बनाउनको निम्ति आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका, समझदारी बनाउनको निम्ति, सहमति बनाउनको निम्ति आफूले गर्ने त्याग चाहिँ प्रस्तुत गरेर भए पनि चाहिँ संविधान घोषणा गर्ने वातावरण बनाउन चाहिँ जुन भूमिका हामीले गर्यौं, अहिले संविधान कार्यान्वयनको खास गरी यो निर्वाचनसँग सम्बन्धित विषयमा पनि मैले त्यस्तै त्यस्तै महसुस गर्छु। संविधान घोषणा गर्ने बेलाको जस्तै आफ्नो भूमिका धेरै नै महत्त्वपूर्ण छ। यसमा सत्ता पक्ष प्रतिपक्षलाई विश्वासमा लिएर जाने कुरा, मधेसमा आन्दोलनरत मधेसी मोर्चा या संघीय गठबन्धन, थारू समुदाय सबैलाई पनि विश्वासमा लिएर चुनावको वातावरण बनाउने कुरा कम चुनौतीपूर्ण चाहिँ छैन। झन्डै झन्डै संविधान घोषणा गर्ने बेलामा जुन अप्ठ्याराहरूको सामना गर्दै हामीले गरेका थियौँ, यो निर्वाचनतिर देश लैजाने कुरा पनि त्यस्तै त्यस्तै नै मैले अनुभूत गर्छु। तर मलाई के विश्वास छ भने जसरी हामीले मानिसहरूको मनमा विभिन्न चाहिँ शङ्का उपशङ्का प्रश्नहरू थिए र पनि संविधान त घोषणा भयो, अहिले पनि मानिसहरूलाई यो कार्यान्वयन हुने बारेमा पनि के होला कसो होला भन्ने जिज्ञासाहरू छन्। तर मलाई के विश्वासको साथ म दोस्रो पटक प्रधानमन्त्रीको पद मैले ग्रहण गरेको पनि राष्ट्रलाई एकताबद्ध गर्न मेरो नेतृत्वमा बढी सम्भावना छ भन् ठानेर नै मैले स्वीकार गरेको। नत्र प्रधानमन्त्री पदकै कुरा गर्ने हो भने त संविधान घोषणा हुने बित्तिकै मलाई अफर र प्रस्ताव आएकै हो र म प्रधानमन्त्री मात्रै हुन चाहेको भए तुरन्तै हुने सम्भावना पनि थियो। तर मैले जुन देशको परिस्थितिमा राष्ट्रिय सहमति प्रमुख दलहरूको बीचमा जे समझदारी थियो त्यो नैतिक धरातलमा टेक्दाखेरि मैले आफू प्रधानमन्त्री हुन खोज्नु हुँदैन, त्यसले राम्रो गर्दैन भनेर मैले अस्वीकार गरेको स्थिति हो। अहिले स्वीकार किन गरे त भन्दा अहिले फेरि मलाई के लाग्यो भने मधेसलाई पनि विश्वासमा लिने, थारूलाई पनि विश्वासमा लिने, जनजातिलाई पनि विश्वासमा लिने र सत्ता पक्ष प्रतिपक्ष दुई सबैलाई पनि एक ठाउँमा ल्याउने भूमिका मैले गर्न सक्छु भन्ने विश्वासले मैले स्वीकारेको हो। मानिसहरूले शङ्का गर्ने, आलोचना गर्ने, आरोप लगाउने त हजार छन्, लगाइराख्छन्। यो राजनीतिको क्षेत्र भनेकै यस्तै हो, क्षेत्र रहेछ। तर रियालिटी के हो भने मैले राष्ट्रलाई एकताबद्ध गरेर निर्वाचनतिर लान सक्छु र संविधान चाहिँ कार्यान्वयनतिर लान सक्छु भन्ने विश्वासको साथ स्वीकारेको स्थिति हो। र यहाँसम्म आइपुग्दा अब जिगज्याग त चाहिँ पक्कै पनि भए, पार्टीहरूको बीचमा विवाद विमतिहरू पनि छन्, तर मैले संशोधन प्रस्ताव राख्दा पनि सबैलाई स्वीकार हुन सक्ने ठाउँ खोजेर राखेको प्रस्ताव हो त्यो। त्यहाँ मधेसलाई पनि केही न केही चाहिँ आफूलाई सम्बोधन भएको महसुस गर्ने, थारूले पनि, जनजातिले पनि र सत्ता पक्ष र प्रतिपक्षका पार्टीहरूलाई पनि अनौठो नलाग्ने, यो आफूले पहिलेदेखि स्वीकार गरिराखेकै कुरा त हो नि भनेर सहज सहमति हुन सक्ने विषय खोजेर नै मैले संशोधन प्रस्ताव राखेको हो। यद्यपि प्रतिपक्षले यसलाई अन्य अर्थ लगाएर अलि धेरै नै बढी चाहिँ एक्सट्रिममा पनि उहाँहरू पुग्नुभयो, तर मलाई लाग्छ अब चाहिँ यहाँसम्म आइपुग्दा उहाँहरू पनि अब सदन खोल्ने, सहमति निर्माण गर्ने र देशलाई निर्वाचनतिर लानेमा सकारात्मक हुने ठाउँमा आइपुग्नु भएको छ भन्ने लाग्छ मलाई। र मधेसी मोर्चा पनि यो संशोधन प्रस्ताव अगाडि बढ्दै जाँदा चाहिँ फेरि संविधानको स्वीकार्यता पनि बढ्ने, निर्वाचनमा नि सहभागी हुने परिस्थिति पनि परिपक्व हुँदै आएको देखेको छु मैले।
समझदारी त गर्ने, केमा गर्ने? समझदारी गर्नको लागि संविधान संशोधनको विषय विवादित विषय बनेको छ र संविधान कार्यान्वयन गर्नको लागि प्रस्थान गर्ने बिन्दु कुन हो भन्ने कुरा अहिले पहिल्याउन सकिएको छैन। सत्ता पक्ष चुनाव गर्नको लागि संविधानको संशोधन गरौँ भन्दैछ र विपक्ष चुनावमा जाउँ, अहिले संविधान संशोधनको कुनै आवश्यकता छैन भनिरहेको छ। दुवै पक्षको कुराको छाँटकाँट हेर्दाखेरि यो विषय गएर सरकारमा गएर टुङ्गिने संकेत देखिएको छ। यदि संयुक्त सरकार निर्माण गर्ने हो र त्यसले निर्वाचन गराउने भनेर प्रतिबद्धता जनाउने हो भनेदेखि एउटा बाटो यसले देखाउन सक्छ भनेर भन्न थालिएको छ। राजनीतिक दलहरूको बीचमा पनि छलफल भएको कुरा यदा कदा आएकै छ। नेकपा एमाले आफ्नो पार्टीका प्रभावशाली नेता वामदेव गौतमलाई अबको प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको कुराहरू पनि सार्वजनिक भइ नै रहेका छन्। त्यसैले राजनीतिक दलहरू अब बिस्तारै सत्ताको साझेदारीमा गएर यो विषय अन्त्य गर्ने छन् कि अहिलेको लागि आशा गरिएको यही विषय रहेको छ। तर यसदेखि बाहेक पनि उनीहरूले भनिरहेको प्याकेजको सहमति अर्को सूत्र हुन सक्नेछ। यी सूत्र मार्फत अघि बढ्न सकिन्छ। तर राजनीति एकै ठाउँमा एकै बिन्दुमा उभिरहन सक्दैन, अघि बढ्नुपर्नेछ। अघि बढ्नको लागि यी केही आधारहरू हुन सक्नेछन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।